यहाँ किस्तीमा पैसा राखेर म आएको छु, खोजिरहेको छु, पैसा लिनु पैसा लिनु। अनि तपाईँ पैसा लिन मान्नुहुन्न, भागिराख्नु भएको छ, फोन पनि उठाइराख्नु भएको छैन। कमसेकम फोन त उठाइदिनुहोस्, एसएमएसको जवाब पनि दिनुहुन्न। अनि म उहाँले भनेको थिएँ, यो मिडियामा सुनेको पनि थिएँ, रित्तो गाग्री लिएर सिंहदरबार जान्छु रे। रित्तो गाग्री त म हेरेन, मिडियामा हेरेँ। त्यो बेला म भनेको थिएँ, एकजना मिडियाले सोधेका थिए, रित्तो गाग्रीमा पानी हालेर धरानमा पानी पुग्दैन, त्यसमा पैसा हाल्नुपर्छ। त म पैसा लिएर आएको छु, तपाईँ लिन तयार हुनु न, ल्याएछु यहाँ। अब यसरी हुन्छ भने कसरी धरानको खानेपानीको समस्या समाधान हुन्छ? हामी छलफल गरेर निकास दिनुपर्छ। धरानको जनता कति उद्योग वाणिज्य अध्यक्षलाई कति राम्रोसित जानुभयो, यहाँ फाइभ स्टार होटल आउँदैन, राम्रो होटल आउँदैन, टुरिस्ट पनि ठाउँ हो नि धरान भनेको, गजबको ठाउँ हो नि। एकचोटि आउन मन लाग्छ सबजना मान्छेलाई। धन्यवाद। सुनसरी उद्योग वाणिज्य सङ्घका अध्यक्षज्यू, सुनसरी उद्योग वाणिज्य सङ्घका सम्पूर्ण पदाधिकारी सदस्यज्यूहरू, धरान उपमहानगरपालिकाका उपमेयर साहेब, खानेपानी विभागका महानिर्देशकज्यू, खानेपानी मन्त्रालयका सहसचिवज्यू, धरान उपमहानगरपालिकाका राजनीतिक दलका प्रतिनिधिज्यूहरू, यहाँका समाजसेवी, पत्रकार महासङ्घका अध्यक्षज्यू लगायत उपस्थित हुनुभएका सम्पूर्ण धरानवासी, यहाँहरूले मेरो न्यानो अभिवादन टक्राउन चाहन्छु। अलिकति मेरो साउन्ड गला फसेको छ 10-12 दिनदेखि, त्यसैले स्लो नै मेरो आवाज जान्छ। आज हामी अचानक धरान किन आए र आउनुपर्ने कारण के हो भने यहाँहरूलाई म केही कुरा राख्न चाहन्छु। म आफै सुनसरी उद्योग वाणिज्य सङ्घ धरानका एउटा अध्यक्षज्यूलाई मैले फोन गरेँ कि म तपाईँहरूलाई जुन खानेपानीको समस्या जुन छ धरानको, त्यो कसरी समाधान गर्ने, त्यसको निमित्त हामी आउन चाहन्छौँ। अध्यक्षज्यूले एकदमै छोटो समयमा आज बिहान फोन गरेँ र आउनुहोस्, स्वागत गर्न हामी तयार छौँ। अनि उहाँले 2 बजे समय दिनुभयो। म सबभन्दा पहिले खानेपानी मन्त्रालयको तर्फबाट उहाँले धन्यवाद दिन चाहन्छु समयको लागि। धरान खानेपानी समस्याको निमित्त जब म एक वर्ष अगाडि बितेको असार 31 गते शपथ लिएको थियो मन्त्री पदको, त्यसको 15-20 दिनपछि हाम्रा पार्टीका श्रद्धेय अध्यक्ष माननीय अशोक कुमार राईजीले मलाई बोलाएर भन्नुभएको थियो, यो धरानमा ठुलो खानेपानीको समस्या छ मन्त्रीज्यू, र कसरी समाधान गर्ने भने अगाडि बढ्नुहोस्। तर बजेट आइसकेको थियो। बजेट आइसकेपछि म मन्त्रीको पदभार सम्हालेको थिएँ। त्यो बेला तत्कालीन राजेन्द्र दाई मन्त्री हुनुहुन्थ्यो खानेपानीका, र त्यो बेलादेखि खानेपानीको धरानको समस्या समाधान गर्नको निमित्त हामी अग्रसर भए, कसरी अगाडि बढ्ने। त्यो बिचमा बजेटको चाहिँ खोज्नु पर्ने कहाँबाट बजेट ल्याउने, किनकि यहाँका बजेट सानो बजेट थिएन, 2, 4, 5 करोड, 10 करोड, 20 करोड, 50 करोडको बजेट थिएन। 6 अरब झन्डैको हाराहारीमा बजेटको कुरा थियो। यसलाई कसरी समस्या समाधान गर्ने त? त्यसको बिचमा लगत्तै 4-5 महिनापछि मन्त्री बनिसकेपछि 4-5 महिनापछि सामान्य प्रधानमन्त्रीजी मलाई बोलाउनु भयो। अनि उहाँले पनि यो कुराको राख्नुभयो कि म माननीय अशोक कुमार राईजीको पनि प्रचारमा जाँदा मैले भनेका छु कि धरानका जनताले खानेपानीको समस्या हामी समाधान गर्छौँ, त्यसकारण बोलेको कुरा पुरा गर्नुपर्छ, तपाईँ यसमा लाग्नुहोस् र त्यहाँको समस्या खानेपानीको समाधान गर्नुहोस्। निश्चित रूपमा खानेपानी मन्त्रीको जिम्मेवारी।
सम्हालिसकेपछि देशकै खानेपानी समस्या समाधान गर्नुको निमित्त हामी अग्रसर हुनुपर्छ। त्यसको निमित्त देशमा तीन तहको सरकार छ, सङ्घीय सरकार छ, प्रदेश सरकार छ, स्थानीय सरकार छ। हामी तिनै तहको सरकार मिलेर देशका खानेपानी समस्या समाधान गर्न प्रतिबद्ध छौँ र प्रतिबद्ध रहनु पनि पर्छ र हातेमालो गरेर समस्या समाधान गर्नुपर्छ। त्यही बिचमा मसित भेट्न यहाँका मेयर साहेब, धरान उपमहानगरपालिकाका मेयर साहेब पनि आउनुभएको थियो। मेरो दुई तीन पटक भेट भयो खानेपानी मन्त्रीको जिम्मेवारी सम्हालिसकेपछि। फर्स्ट भेटको कुरा गर्छु, त्यो बेला माननीय अशोक कुमार राईजी पनि सँगै आउनुभएको थियो अनि हाम्रो कुराहरू भएको थियो। मेयर साहबको भेटमा बहुत सौहार्दपूर्ण हाम्रो राम्रो वातावरणमा भेट भएको थियो र त्यो बेला उहाँले धरानको खानेपानीको समस्या राख्नु भएको थियो र उहाँले भनेको थिए कि मेरो प्रयास छ कि म एडिपीको सहयोगबाट धरानको समस्या समाधान गरौँ, किनभने नेपाल सरकार खानेपानी मन्त्रालयमा यसपालि भनौँ न 17 अरब रुपियाँको विकासमा खर्च गर्ने दिएको छ। 17 अरबको हाराहारीमा 17 अरबमा पुरानो योजना पनि कम्प्लिट गर्नु छ, कुनै योजनामा 25 करोड बाँकी होला, 50 करोड बाँकी होला, 10 करोड बाँकी होला, अनि नयाँ योजना पनि ल्याउनु छ। 17 अरब देशभरको लागि हो, 77 जिल्लाको लागि नै हो। त्यस कारणले गर्दा अब 17 अरब रुपियाँ देशभरको लागि हो, पुरानो योजना कम्प्लिट गर्नै पर्छ र केही नयाँ योजना पनि राख्नुपर्छ। त्यो पनि नयाँ योजनामा यो धरानको जम्मा 4 करोड पर्यो, 4 करोडले त यो समस्या समाधान त हुँदैन, हात्तीको मुखमा जिया जस्तो भयो। त्यसको निमित्त कसरी अगाडि बढ्ने त? मेयर साहबसित बडै राम्रो सल्लाह भएको थियो हामीलाई त्यो बेला, 3-4 महिना अगाडिको, 4 महिना अगाडिको कुरा हो। अनि हामीले एडिपीको जसरी भए पनि एडिपीको प्रोजेक्ट ल्याउने र धरानको समस्या समाधान गर्ने भन्ने हामी अगाडि बढे। यहाँको डिजाइनहरू पनि भइरहेको थियो, त्यो डिजाइनमा मेयर साहबले राम्रो सहयोग गर्नुभयो। 2-3 महिना पहिला डिजाइन कम्प्लिट भएको छ, 2-3 महिना पहिलेसम्म एकदम राम्रो सहयोग गर्नुभयो। अनि हामी डिजाइन पनि कम्प्लिट गरे। डिजाइन कम्प्लिट गरेर अब यो प्रोजेक्ट अगाडि बढाउनु पर्यो। त एउटा के नीति बन्यो, अर्थ मन्त्रालयले पनि हामीलाई गाइडलाइन गर्यो कि पहिला फर्स्ट फेजमा 8वटा गर्नुहोस्, 8वटा मध्ये 7 प्रदेशबाट एउटा एउटा पालिका लिनुहोस् र एउटा कुनै अरू एउटा पालिका लिइहाल्नुहोस्। 7 प्रदेशको पालिकामा हामी लिँदा धरानको पहिलो नम्बरमा हामी राख्यौँ यो प्रदेशमा र यसलाई समावेश गरेँ। अरू प्रदेशको अरू पालिका पनि राखेँ र कोशीको एउटा दमक पनि राखेँ। अनि यो प्रदेशमा दुईवटा पालिका हाम्रो परेको थियो। त्यो मध्ये हामी अगाडि बढे। अगाडि बढिसकेपछि असार 15 गते अब यो जग्गाको पनि यहाँ गुठीको जग्गाको अलिकति समस्या थियो। अब एडिपीले कि त नगरपालिकाकै नाममा जग्गा हुनुपर्छ या नगरपालिकाले चिठी एउटा गुठीले लेखेर दिइदियोस् कि तपाईँहरू हकभोग गर्नुहोस्, हाम्रो सहमति छ भनिकन दिनुपर्छ। असार 15 गते हामी एउटा पत्र पठाए धरान उपमहानगरपालिकालाई जग्गाको लागि, त्यो गर्नुहोस् ताकि हामी टेन्डर गरौँ। यो प्रोजेक्ट सहलगानीको प्रोजेक्ट हो। म पहिला नै भने सङ्घीयता कार्यान्वयन गर्नको निमित्त नेपाल सरकार, स्थानीय सरकार दुइटै सरकार मिलेर जनतालाई खानेपानी दिनको निमित्त सहलगानीमा कार्यक्रम गर्ने हो। दुइटै सरकार मिलेर सहलगानी भनेको 85% नेपाल सरकारको ग्रान्टमा, धरान उपमहानगरपालिका ग्रान्टमा, अनुदानमा 85% अनुदानमा यहाँ दिने र 15% धरान उपमहानगरपालिकाले यसमा लगानी गर्ने अनि सहलगानीमा दुइटै सरकार मिलेर हामी अगाडि बढ्ने। यसमा धरान उपमहानगरपालिकाले ऋण होइन, अनुदान हो। यो प्रश्न गर्न म आएको छु। ऋण त नेपाल सरकार लिने, उसको ब्याज नेपाल सरकार तिर्ने, किस्ता नेपाल सरकार तिर्ने, तर यहाँ ग्रान्टमा 85% दिने र 15% सहलगानीको लागि यो सहलगानी प्रोजेक्ट हो। स्थानीय सरकार र नेपाल सरकार दुइटै सरकार मिलेर जनतालाई पानी खुवाउने, उपभोक्तालाई राहत दिने, खानेपानी दिने अनि प्लान गरे। यो डिजाइनमा पनि यहाँले हाम्रा अध्यक्षजीले भर्खर चाहिँ हाम्रो चिया खोपमा भन्नुभएको थियो कि यहाँ 4 लाख भन्दा यहाँ पनि मञ्चमा भन्नुभएको थियो 4 लाख 4 करोड लिटरको यहाँ दैनिक रूपमा पानी चाहियो। त्योभन्दा बढीको हाम्रो यो डिजाइनमा छ। यहाँले जानकारी गराउन चाहन्छु, झन्डै 4.75 करोड लिटरको लगभगमा दैनिक रूपमा यो डिजाइनमा पानी आउँछ। जुन नयाँ डिजाइन बनेको छ त्यो डिजाइनमा मेयर साहबले एकदम सहयोग गर्नुभएको छ। उहाँको हिसाबले डिजाइन बनेको छ। जे जे भन्नुभएको छ यसरी राख्नुहोस्, यसरी राख्नुहोस्, त्यसरी नै हाम्रो साथीहरूले उहाँको हिसाबमा हिँड्नु भएको छ। यानि कि 4.75 करोड लिटर झन्डै यहाँ पानी आउने अनि 4 करोड 84 लाख लिटर छ, 4 करोड छ यो डिजाइनमा। अनि पानी पनि एकदमै जति चाहिन्छ त्यति पुग्छ र सहलगानीमा काम पनि हुन्छ भनिकन हाम्रो एकदमै राम्रो वातावरणमा काम अगाडि बढिरहेको थियो। त्यही बिचमध्ये असार 15 गते हाम्रा खानेपानी मन्त्रालयले, खानेपानी विभागले पत्र पठायो धरान उपमहानगरपालिकालाई जग्गाको स्वामित्वको लागि। यो गुठीको जुन जग्गा छ त्यसको स्वामित्व तपाईँ आफ्नोमा लिनुहोस् र हामीलाई अनुमति दिनुहोस् ताकि त्यहाँ भोलि ओभरहेड ट्याङ्क बनाउनुपर्छ, पानी पोखरी बनाउनुपर्छ, यो सबको लागि चाहिँ ठिक हुन्छ भनिकन तपाईँ लिइहाल्नुहोस्। असार 15 गते जब हामी पत्र पठाए, ठिक 4 दिनपछि मेयर साहबको पत्र आयो, आगामी एडबीको लोन नलिने सम्बन्धमा मेयर साहबले पत्र पठाउनु भयो हामीलाई। 4 दिनपछि 15 गते हामी पठाए जग्गाको स्वामित्वको लागि र चार दिनपछि उहाँले पत्र हामी लोन लिँदैन। सायद उहाँ बुझ्नु भएन कि या बुझ्न प्रयास गर्नु भएन, कमसेकम बुझ्नुपर्छ। त्यसपछि हामी लगातार फोन गऱ्यौँ। म खानेपानी मन्त्री, उहाँको नम्बरमा तपाईँले हेर्नुहोला, म कन्टिन्यू फोन गरेको छु। म आफै म एसएमएस गरेको छु, म खानेपानी मन्त्री तपाईँसित कुरा गर्न चाहनु भयो, फोन उठाउनु भएन। मेरो निजी सचिव पटक पटक फोन गर्नुभयो, मेरो विभागको डिजी फोन गर्नुभयो, फोन उठाउनु भएन। हाम्रो विभागले प्रमुख प्रशासक अधिकृतसित सम्पर्क पनि गर्नुभयो, सम्पर्क भयो, यसरी कुरा गराइदिनुहोस्, कुरा गर्न चाहनु भएन। अब कुरा नगरिकन अब हुँदैन। यो त स्थानीय सरकार नेपाल सरकार मिलेर प्रोजेक्टलाई सफल बनाउनु छ। केही कुराको चित्त बुझ्दैन भने सल्लाह गरौँ न, अर्को बाटो पनि जान सकिन्छ। तपाईँको यो बाटो जाने भने कुन बाटो जाने, हामी मिलौँ, सल्लाह गरौँ, जाने। फेरि यसमा प्रधानमन्त्रीजीको सिधा निर्देशन छ, यो पानी यो जसै पनि धरानी जनतालाई खुवाउनु छ पानी, अगाडि बढ्नुहोस्। हाम्रो पार्टीको अध्यक्षजीको निर्देशन छ, अब हामी अगाडि बढिरहेको छौँ। उहाँले आएर बिचमा बिस्किहाल्नुभयो, फोन उठाउनु पनि छोडिदिनु भयो, कुरा गर्न पनि छोडिदिनु भयो। कमसेकम कुरा गरे पनि संवाद त गर्नुपर्छ नि, यो बाटो नै यो बाटोमा जाने, संवादमा त केही लाग्दैन। अनि अब कुरा नगरिकन, अब कुरै नगरे भएपछि गर्ने के, अब यो प्रोजेक्टलाई के गर्ने त हामी? त्यसकारण हामी यहाँ आए। कमसेकम उद्योग वाणिज्य सङ्घलाई म धन्यवाद दिन्छु, उहाँले चाहिँ समय दिनुभयो। अहिले उपमेयर साहब सम्पर्क गर्नुभयो, आउनुहोस् पालिकामा आउनुहोस्, स्वागत गर्न आतुर छु। बिचरा उहाँले आफै सम्पर्क गर्नुभयो, म धन्यवाद दिन चाहन्छु उपमेयर साहबलाई। तर मैले उहाँ भने होइन, म अब टाइम म दिइसकेको छु उद्योग वाणिज्य सङ्घ अध्यक्षज्यूलाई, तपाईँ त्यहीँ आउनुहोस्, त्यहीँ हामी सल्लाह गर्ने, छलफल गर्ने र कसरी अगाडि बढ्ने। तर धरानको मेयर साहब बिना यो प्रोजेक्ट अगाडि बढ्दैन, किनकि यो सहलगानीको प्रोजेक्ट हो। त्यस कारणले गर्दा उहाँले म सम्झाउन आएको छु, तपाईँ ऋण तिर्ने होइन, तपाईँ नेपाल सरकारले ऋणमा ल्याओस्, अनुदानमा ल्याओस्, तपाईँले अनुदानमा दिइरहेछ 85%, तपाईँले 15% लगानी गर्नुपर्छ। किनभने यो सहलगानीको प्रोजेक्ट ठिक छ, सहलगानीमै काम गर्नु छैन तपाईँलाई भने त्यो पनि भेटेर संवाद गरेर भनिदिनु न कि सहलगानीमा म गर्दैन, 100% नेपाल सरकार गर्छ भने ठिक छ म गराउँछु, नभए म गराउँदैन, त्यो पनि भनिदिनुहोस्। त्यसपछि नेपाल सरकारले अब आफ्नो जनतालाई त पानी खुवाउनै छ, तर तपाईँ पनि सरकार हो, यो देशमा 3 तहको सरकार छ, तपाईँको पनि दायित्व हो। मेयर साहब पनि सरकार प्रमुख हुनुहुन्छ, प्रदेश सरकारको पनि प्रदेश सरकारको प्रमुख प्रदेश सरकार हुनुहुन्छ यहाँको मुख्यमन्त्रीजी। तिनै तहको सरकार मिलेर आफ्नो जनतालाई राहत दिने हो, जनतालाई समस्याबाट हटाउनु पर्ने हो, समाधान गर्ने हो, हाम्रो काम हो। त्यस कारण स्थानीय सरकार पनि एउटा सरकार हो, उहाँले आफै संविधानले पनि बोलेको छ। त्यस कारणले गर्दा दुई तहको सरकार, स्थानीय सरकार, नेपाल सरकार, यो लगानीमा काम गर्ने हो, ठिक छ।
उहाँले सहलगानीमा काम गर्नु छैन भने उहाँको इच्छा छ कि नेपाल सरकारले नै बनाइदियोस्, त्यो भन्नु पर्यो नि। बसेर सल्लाह गर्नु पर्यो, हामी एक आपसमा छलफल गरेर बाटो निकाल्नु पर्यो कि कुन बाटोबाट धरानको समस्या समाधान गर्ने, किनकि ठुलो पानीको समस्या छ, यहाँ चुनौती छ पानीको। भूमिगत पानी छँदै छैन, खोलेको पानीको सहारा हो। र यहाँ किस्तीमा पैसा राखेर म आएको छु, खोजिरहेको छु, पैसा लिनु पैसा लिनु, अनि तपाईँ पैसा लिन मान्नुहुन्न, भागिराख्नु भएको छ, फोन पनि उठाइराख्नु भएको छैन। कमसेकम फोन त उठाइदिनुहोस्, एसएमएसको जवाब पनि दिनुहुन्न। अनि म उहाँले भनेको थिएँ, यो मिडियामा सुनेको पनि थिएँ, रित्तो गाग्री लिएर सिंहदरबार जान्छु रे। रित्तो गाग्री त म हेरेन, मिडियामा हेरेँ। त्यो बेला म भनेको थिएँ, एकजना मिडियाले सोधेका थिए, रित्तो गाग्रीमा पानी हालेर धरानमा पानी पुग्दैन, त्यसमा पैसा हाल्नुपर्छ। त म पैसा लिएर आएको छु, तपाईँ लिन तयार हुनु न, ल्याएछु यहाँ। अब यसरी हुन्छ भने कसरी धरानको खानेपानीको समस्या समाधान हुन्छ? हामी छलफल गरेर निकास दिनुपर्छ। धरानको जनता कति उद्योग वाणिज्य अध्यक्षलाई कति राम्रोसित राम्रो, यहाँ फाइभ स्टार होटल आउँदैन, राम्रो होटल आउँदैन, टुरिस्ट पोइन्ट ठाउँ हो नि धरान भनेको, गजबको ठाउँ हो नि। एकचोटि आउन मन लाग्छ सबजना मान्छेलाई। म आफै गाडी चलाएर धरान हेर्न आएको थिएँ, आजभन्दा वर्ष सांसदै थिएन, वीरगन्जबाट गाडी चलाएर आएको थिएँ। पुरै धरान घुमेर गाडीमा साँझसम्म घुमेर म फर्केका थिएँ। अनि विराटनगर गएर बसेका थिएँ म त्यो बेला, इटहरीमा गएर, इटहरी बसेका थिएँ। त्यहाँपछि म फेरि वीरगन्ज गएँ धरान हेर्नको लागि, जब म सांसद थिएन। धरान त गजब युनिक ठाउँ हो नेपालको। अब यहाँ हामीले पानीको लागि हाम्रो नागरिक तडपिरहेको छ र हामी त्यस कारणले म यहाँ राजनीति गर्न आएको होइन, म यहाँ जनतासित हातोमातो गरेर खानेपानी समस्या कसरी समाधान गर्ने त। म देशमै ठाउँ ठाउँको ठाउँ गइरहेको छु। बताउनु, पहाडबाट मन्त्री आफै खोजी खोजी आएको छ, बिना बेला मेहमान, म आफै आएको छु खोजी खोजी धरानवासीको लागि, धरानको खानेपानी समस्या समाधानको लागि। संजोगवश यहीँको सांसद मेरो पार्टी अध्यक्ष पनि हुनुहुन्छ, मेरो धर्म हो। र सामान्य प्रधानमन्त्रीजी पटक पटक भन्नुहुन्छ धरानको समस्या समाधान गर है केटा, अनौपचारिक पनि भन्नुहुन्छ। अनि हामी समस्या समाधान गर्न आएका छौँ। अब मैले आफै काट्न त मिल्दैन यहाँ, यो त प्रोजेक्ट सहलगानीको हो, बिना मेयरको सम्भव छैन यो प्रोजेक्ट। र एकैचोटि 6 अरब पैसा यहाँ आइरहेको छ, थोरै लगानी महानगरपालिकाको सहलगानी हो, ठिक छ। उहाँले 15% दिनलाई समस्या छ भने त्यसको सल्लाह गराउन अर्को बाटो खोजौँ, अर्को बाटो फेरि एकैचोटि दिनु छैन, फेरि त्यसको ब्याज पनि उहाँलाई तिर्नु छैन 15%को। उहाँले अलिकति म सम्झाउनको लागि आएको थिएँ, भेट्न चाहेको थिएँ, तर भेट्न पनि मान्नु भएन। यहाँका धरानका खानेपानी समस्या समाधान हुन्छ, तर यो सहलगानी प्रोजेक्ट भएको हुनाले उहाँले आग्रह गरिरहेको छ, नभए अर्को बाटो पनि जाउँला, यो बाटो भएन भने अर्को बाटो पक्र्ला, बाटो निकाल्नुपर्छ। बाटो त धेरै किसिमको अहिले पिच बाटो आयो हामीले, तर कुनै जङ्गली बाटो पनि होला, पहाडको बाटो पनि होला। अब जानै पऱ्यो भने के गर्ने, अब पुग्नु छ। मलाई त्यहाँबाट इटहरीबाट ठिक छ, मेन रोड जाम छ भने जङ्गली बाटो जाउँला, तर जानै पर्छ। त्यसकारण धरानको पानीको समस्या अगर मेयर साहबले साथ दिनु भएन भने यो प्रोजेक्ट त गर्दैन, जान्छ अर्को ठाउँमा जान्छ, तर अर्को प्रोजेक्ट ल्याएर भए पनि म समस्या समाधान गर्छु। म यहाँ प्रतिबद्धता गर्न आएको छु र म आफै खोजेर आएको छु। यो कुरा यहाँले मैले जानकारी गर्नको निमित्त मात्र आएको थिएँ, म जानकारी गराएँ। अब यहाँबाट जान्छु म। तपाईँहरूसित मेरो अनुरोध, उद्योग वाणिज्य अध्यक्षजीसित, उपमेयर साहब हुनुहुन्छ उहाँसित, यहाँका सम्पूर्ण नागरिकसित, धरानका सम्मानित जनतासित, यहाँका पत्रकार साथीहरूसित, मेरा अग्रजहरू हुनुहुन्छ उहाँहरूसित म आग्रह गर्न चाहन्छु, एकचोटि प्लिज उहाँले सम्झाइदिनु पर्यो। मेयर साहबलाई सम्झाएर एकचोटि मसित छलफल त गरौँ, बरु आज बस्नुपर्छ भने बसौँला, तर समस्या समाधान गरौँ न। भोलि पनि आउँछ, भोलि आउँछ, के फरक पर्छ? तर समस्या समाधान गरौँ, मिलेर गरौँ। यो होइन भने यो, यो होइन भने हो, यो कुन बाटो जाने त? समस्या समाधान त गर्ने सरकारको काम हो नि त। उहाँ पनि सरकार हो, म पनि सरकारको एउटा सदस्य हुँ। मेरो प्रमुख सामान्य प्रधानमन्त्रीजी हुनुहुन्छ, उहाँ त आफै प्रमुख हो सरकारको। त्यस कारणले गर्दा दुईटै सरकार मिलेर धरानवासीको समस्या समाधान गरौँ। त्यसको निमित्त मैले यहाँ आएको थिएँ। यही कुरा राख्दै तपाईँहरूसित बिदा हुन्छु। नमस्कार, जय धरान।